नमस्कार, म अर्जुन गेवाली। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयसँगै विशेष गरी दक्षिणी यसको उदय अमेरिकन युथ काउन्सिलबाट भयो र त्यस किसिमको ध्रुवीकरण भयो। त्यस सँगसँगै यो पार्टीभित्र भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ बालेन्द्र शाह मार्फत, किनभने बालेन्द्र शाहको पहिलेदेखि भारतको आरएसएससँग सम्बन्ध छ। जो बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राखेर जुन भ्रम दिन खोजे नक्कली राष्ट्रवादको आवरणमा, त्यो विगतको माओवादी सीमापार आतङ्कवाद, जसरी माओवादी सीमापार आतङ्ककारीहरूले भारतीय विस्तारवादको नारा दिएर बाबुराम भट्टराईले त्यो माओवादी हिंसा प्रारम्भभन्दा पूर्व उनीहरूले अगाडि लगाएका थिए, बालेन्द्र शाहलाई त्यही किसिमले अगाडि लगाइएको थियो। र यता 12 बुँदे सम्झौतादेखि नै 62 साल मङ्सिर 7 गतेको 7 दल र माओवादी बीच भएको 12 बुँदे सम्झौतादेखि नै भारतीय खुफिया एजेन्सी रसँग जोडिएका, उहाँको त हाम्रो तुषारनल दिपेन्द्रले मारेको भनेर पुस्तक लेख्ने देवप्रकाश त्रिपाठीजीसँग पनि बडा राम्रो सम्बन्ध छ। उहाँहरू त साथी साथी हो, उहाँहरूको सम्बन्ध कस्तो हो, अब हाम्रो त विचार नमिल्ने बिच त्यस्तो सम्बन्ध चाहिँ हुँदैन, हैन। अब उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा बाट चुनाव लड्नु भएको छ र यसरी एकातर्फ भारतीय खुफिया एजेन्सी र अर्कोतर्फ भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रित छ भने अर्कोतर्फ जो हामीले लामो समयदेखि भनेको हाम्रो लडाइँ मिसनरीसँग हो, होइन, हाम्रो कस्तो वस्त्र लगाएर आएको छ भन्ने कुरासँग हाम्रो चासोको कुरा होइन, कस्तो नारा बोकेर आएको छ भन्ने कुरासँग हाम्रो चासोको विषय होइन। हाम्रो लडाइँ मिसनरीसँग हो। हामीले धेरै लामो समयदेखि यो भन्दै आइरहेका थियौँ। जस्तो इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई, रामपाल, यो जो बाहिर देख्दा हिन्दू जस्तो देखिन्छ, जस्तो ओम शान्ति, तर यो वास्तवमा मिसनरी हो। चर्च मिसनरी सिधा आयो, यो घुमाउरो रूपमा आयो। यो तब्का पनि यति बेला घन्टीको पक्षमा देखिएको छ। यसले के देखायो भने जो यहाँ लामो समयदेखि एउटा बहस नेपालको सन्दर्भमा चलेको थियो, नेपालमा बढ्दो पश्चिमा चलखेलका विरुद्ध भारत र चीन एक ठाउँमा आउँछन् भन्ने कुरा यो मैले पहिल्यैदेखि भनेको थिएँ। नेपालको सन्दर्भमा, वैश्विक सन्दर्भमा उनीहरूको एउटा सम्बन्ध रह्यो, व्यापारिक सम्बन्धमा होइन, अथवा के भन्दा व्यापारीले सामान बेच्ने कुरामा यो र ऊ भन्ने कुरा भएन। तपाईँको सुरक्षात्मक सेक्युरिटी कोणबाट अथवा भूराजनीतिक कोणबाट नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउन सम्भवै छैन। यो सबै तपाईँको यो राजावादी ब्यानरका यो आरएसएससँग जोडिएका होइन यो पात्रहरूले फैलाएको एउटा भ्रमपूर्ण धारणा मात्रै हो। किन्तु सम्भवै छैन नेपालमा भारत र चीन एक ठाउँमा आउनका निमित्त, किनभने चीन काउन्टर भारतको रणनीति भनेको ब्रिटिशकालीन रणनीति नै हो, होइन। त्यो के भन्दा जङ्गबहादुर राणाको समयदेखिको रणनीति नै हो र इन्डियनहरू त्योभन्दा बाहिर छैन। त्यस्तो एक दुईवटा वैश्विक इन्ट्रेस्टमा चीन र भारतको बीचमा सम्बन्ध व्यापारिक कुरामा उनीहरूको भए पनि दक्षिण एसियाको भू रणनीतिक दृष्टिकोणबाट नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउन चाहिँ के भन्दा सम्भव छैन, किनभने दुवैका आआफ्ना इन्ट्रेस्टहरू छन्। जस्तो चीन नेपाल बीआरआईमा प्रवेश गरेको छ, भारत बीआरआई रोक्न चाहन्छ। त्यस्तो धेरै लामो तपाईँले इक्जाम्पल जानै पर्दैन। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा भारतले उडान रोक्नुको कारण खोज्नुहोस् न, त्यो धेरै टाढा तपाईँ चाहिँ जानै पर्दैन। सार्क मोदीले अगाडि बढ्नका निमित्त रोक्नुको कारण खोज्नुहोस्, त्यति नै खोज्नुभयो भने तपाईँको चाहिँ काफी छ। त्यसले यो यहाँ एक थरी तपाईँको चाहिँ राजावादी आवरणका आरएसएससँग जोडिएका जो कन्सपिरेन्सी थ्योरीमा खेल्न खोज्ने तत्त्व छ, त्यसले भने जस्तो नेपालमा भारत र चीन एक ठाउँमा आउन कुनै पनि उसमा सम्भव छैन, किन दरबार हत्याकाण्ड पनि भारत र अमेरिकी रणनीतिमा भएको छ होइन। त्योभन्दा अगाडि मदन हत्याकाण्ड पनि भारत र अमेरिकी रणनीतिमा भएको छ। सुशील कोइराला मार्ने कुरामा पनि भारत र अमेरिका एक ठाउँमा छ। यहाँनिर आउनुहोस्, सुशील कोइरालाको हत्यासम्ममा पनि उनीहरू चाहिँ के भन्दा एक ठाउँमा छन् भनेपछि होइन, इन्डियनहरू सुशीलको हत्यासम्ममा इन्डियनहरू छन् भनेपछि तर यहाँ कहाँ तपाईँको चाहिँ चीन र भारत चाहिँ एक ठाउँमा आउँछ। सुशील जतिको जस्तो, जबकि सुशील कोइराला त 30को दशकमा रहेको डिजाइनमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पेलन अपहरण गर्ने होइन पात्र पनि हुन् र रको सहयोगमा पूर्वी पाकिस्तान विभाजन हुँदाखेरि जो बङ्गलादेश विभाजन भयो त्यो हतियार सप्लाई गर्ने के भन्दा एकजना पात्र पनि हुन्। जस्तो चक्रपास्तोला सुशील कोइराला त बङ्गलादेश मुक्ति बाहिनीलाई इन्दिरा गान्धीको योजनाअनुसार बीपीको निर्देशनमा हतियार सप्लाई गर्ने व्यक्ति पनि हुन्। सुशील कोइराला त तपाईँको जुन इन्डियनहरूको निशानामा रहेनन् होइन। अमेरिकन, जबकि काङ्ग्रेस भनेको इन्टरनेसनल सोसलिस्ट हो होइन, इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष के भन्दा कङ्ग्रेसबाट दुईजना भएका छन्, एकजना विश्वेश्वर प्रसाद कोइराला, एकजना शेरबहादुर देउवा होइन। इन्टरनेसनल सोसलिस्टको यो कनेक्सन भएको सुशील कोइराला कोइराला निवासमा मारिए होइन, जसका पछाडि के भन्दा इन्डो वेस्ट छ, एकदम सिधा सिधा है। भनिसकेपछि नेपालमा कहाँबाट चीन र भारत तपाईँको झन् एक ठाउँमा जान सक्छ भनेपछि जस्तो स्वतन्त्र पार्टीतर्फ आरएसएस र किन केन्द्रित रह्यो? एकातर्फ अमरेश कुमार सिंहलाई उनीहरूले घन्टीमा चाहिँ प्रवेश गराए, यता बालेन्द्र शाहलाई तपाईँको राष्ट्रिय स्वयंसेवक सङ्घले होइन। त्यसले हामीले लामो समयदेखि भनेका थियौँ हाम्रो लडाइँ मिसनरीसँगको लडाइँ होइन। यो जस्तो एक खालका तपाईँको चाहिँ के भन्दा राजावादी भन्नेहरू थिए, उनीहरू पार्टीको असफलताबाट आफूलाई सफलता ठान्ने, पार्टीको असफलताबाट सफलता होइन कि एजेन्डामा हो कि सेन्ट्रलाइज हुनुपर्ने होइन, एजेन्डामा हो केन्द्रित हुनुपर्ने होइन। त्यो पार्टीको असफलतामा सफलता खोजेर चाहिँ हुँदैन एउटा। दोस्रो यहाँको समस्या त सेनामा हो। जस्तो गणतन्त्र त कसले ल्यायो? गणतन्त्र त सेनाले ल्याएको हो। त राजावादी कित्ताको मान्छे त यो कुरा त बोल्दैन होइन। चर्को रूपमा वो के भन्दाखेरि राजतन्त्र गणतन्त्रको ध्रुवीकरणका बिचमा तपाईँको चाहिँ पार्टी मात्रै दोषी हो, अरू सबै चाहिँ चोखो हो भन्ने किसिमले चाहिँ तपाईँको चाहिँ राजावादी कित्ताको आवरणमा उतारिएको छ, त्यो राणा केन्द्रले उतारेको छ। यसले के देखियो भने मैले त्यसैले नेपालको सन्दर्भमा चिनीहरू बेकुफ हुन् त्यसै भने होइन कि होइन। अब लाग्यो होला जस्तो यो रसियन चाइनिजहरूले पनि, चाइनिज मित्रहरूले पनि के बुझ्नुहोस् भने तपाईँहरूलाई लागेको होला दिल्ली मार्फत वेस्टर्नहरूलाई दिल्लीलाई प्रेसर दिएर हामी नेपालमा चाहिँ के भन्दा वेस्टर्नको भूमिका चाहिँ कमजोर बनाउँछौँ भनेर तपाईँहरूको बलबुत्तामा के भन्दा चाहिँ दिल्ली चाहिँ छैन होइन। तपाईँहरूले दिल्ली मार्फत नेपालमा दिल्लीलाई प्रेसर गरेर नेपालमा वेस्टर्नहरूको भूमिकालाई के भन्दा कमजोर बनाउने तपाईँहरूले सपना देख्नुभएको छ भने त्योभन्दा पट्ट मूर्खता केही पनि हुँदैन। यो रसियन साथीहरूले पनि बुझ्नुहोस्, यो इन्डिया यो के भन्दा चाइनिज साथीहरूले पनि बुझ्नुहोस्। जस्तो रसियन साथीहरूलाई लागेको होला, रसियन मित्रहरूलाई यो लागेको होला, तपाईँहरूलाई चाहिँ के भन्दाखेरि जस्तो एउटा रसियन मित्रहरूमा एउटा भ्रम छ क्या, जस्तो यो कल्चरल मुभमेन्टबाट उठेको छ मोदी, अमित शाह अथवा यो एउटा के भन्दा अब अहिले रुसले पनि फोर्थ पोलिटिकल थ्योरी चाहिँ के भन्दा अगाडि सारेको हुनाले स्लाभ सभ्यता अगाडि सारेको, सभ्यताको ध्रुवीकरण रुसले ल्याएको हुनाले रुसले भारतलाई हेर्दा सभ्यताको कोणबाट हेरेको होला। तर भारतको यो के हो भन्दाखेरि यो तपाईँको के हो भन्दाखेरि ब्रिटिस र अमेरिकन ब्रिटिस जगमा आएको हो क्या भारतको यो अहिलेको कल्चरल मुभमेन्ट। त्यसले जग कुन जगबाट आएको छ भन्ने कुरा हेर्नुपर्छ नि। जस्तो रसियनहरूको आफ्नो जगबाट आयो, चिनियाहरूको आफ्नो जगबाट आयो, तर इन्डियनहरूको जग के हो? इन्डियनहरूको यो अहिलेको जग के हो भन्दाखेरि विशेष गरेर बेलायतीहरूले जति बेला संसारमा कम्युनिस्ट प्रभाव बढ्दो थियो त्यो अवस्थामा जस्तो कम्युनिस्टहरूलाई रोक्ने कसले कि जस्तो इस्लामिक कन्ट्रीहरूमा कम्युनिस्ट क्रान्ति सम्पन्न भएन नि, किन भन्दा धार्मिक कट्टरता थियो होइन। जहाँ धार्मिक कट्टरता छ त्यहाँ कम्युनिस्ट के भन्दा चाहिँ प्रभाव चाहिँ कमजोर हुन्छ भन्ने चाहिँ के भन्दा MI6को CIA को एउटा आकलन थियो। त्यो आकलन अनुसार उनीहरूले भारतमा के गरे भने एकातर्फ आरएसएस र अर्कोतर्फ मुस्लिम लिग खडा गरे। त्यो भनेको एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक स्कुलिङमा आरएसएस खडा गरे भने उता मुस्लिम लिग कसरी खडा गरे भन्दा एन्टी कम्युनिस्ट र एन्टी हिन्दू स्कुलिङमा मुस्लिम लिग खडा गरे। त्यो दुइटै ब्रिटिसले खडा गरेको छ। र जब दोस्रो विश्वयुद्धको अन्त्यपछि बेलायती साम्राज्यको अन्त्य भयो संसारबाट, त्यसमा के भन्दा अमेरिकनहरू आए। भनिसकेपछि यो सिचुएसनमा, यो अवस्थामा जो रसियन मित्रहरूले के बुझ्नु जरुरी छ भने जो भारतमा उठेको यो कल्चरल अर्थात् अहिलेको हिन्दुत्व यो नारा मात्रै हो कि यो एजेन्डा होइन। जस्तो चीनको कन्फ्युसियस ताओ एजेन्डा हो, जस्तो के भन्दा सी जिनपिङ विचार नै के भन्दा चाहिँ कन्फ्युसियस ताओसँग जोडिएर आयो, जस्तो रुसले उठाएको, जस्तो इरानले उठाएको, त्यो भारतको त्यो होइन। त्यसकारण यो भ्रममा नपर्नुहोस्, रसियन साथीहरू के भ्रममा नपर्नुहोस् भने दिल्ली मार्फत नेपालमा पश्चिमाहरू चेकअप हुन्छ भन्ने कुरा रुसी मित्रहरूलाई यो भ्रम छ भने त्यो आजैबाट चाहिँ तपाईँहरूले चाहिँ दिमागबाट फ्याँक्नुहोस् होइन। त तपाईँहरूले आफैले एउटा जारी गरेको कार्टुन हेर्नुहोस्, जो तपाईँहरूले भारतलाई एउटा वेश्या चरित्रको रूपमा तपाईँहरूले जारी गर्नुभएको थियो, एउटा त्यो कार्टुन देखाउनु भएको थियो, ठ्याक्कै त्यही हो। नेपालको सन्दर्भमा अब के छ भने भारत ब्रिटिसकालीन नीतिभन्दा एक इन्च पनि दायाँ बायाँ छैन। त्यसैले मैले भने नि चिनियाहरूले हार्ड पावर प्रयोग नगरिकन हुँदैन मैले भनिराख्नुको कारण चाहिँ त्यो होइन। अब जस्तो रसियनहरू बिचमा तपाईँको चाहिँ के भन्दा चीन र भारतको बिचमा चाहिँ के भन्दा मध्यस्थता गर्न सक्छन् कि भन्ने एउटा चाहिँ तपाईँको चाहिँ त्यो हो होइन, तर त्यो छैन। अब जस्तो यो अहिले यसले पनि देखाएन, जस्तो स्वतन्त्र पार्टीभित्र एकातर्फ र इन्ट्री गर्यो होइन, अर्कोतर्फ तपाईँको चाहिँ के इन्ट्री गर्यो भन्दाखेरि आरएसएस इन्ट्री गर्यो होइन। कल्चरल्ली हो भने त जस्तो अब यो राम्रो त यो हुन त यो राप्रपा पनि होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो खतरा त होइन नि त राप्रपा त। जस्तो भारतीयहरूले त गर्नुपर्ने त जस्तो कल्चरल, जस्तो रसियन साथीहरूले सोचेको जस्तो भारत कल्चरली त्यो किसिमको थियो भने त उसले सहयोग गर्नुपर्ने त के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई थियो। तथापि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आइडियोसँग जोडिएको हो। दरबार हत्याकाण्डको समयको तपाईँको के भन्दा छोरी प्रयोग गरेको पशुपति शमशेर राणा त्यहीँ छन्, अहिलेको राजेन्द्र लिङ्गदेन उनकै काखबाट चलिरहेका छन् होइन। अमेरिकी एजेन्डा जो चाहिँ तपाईँको चाहिँ राजाले अस्वीकार गरेको हृदयेन्द्र राजा भन्ने कमल थापा त्यहीँ छन्। तथापि त्यो अमेरिकन र इन्डियनभन्दा तपाईँको चाहिँ के भन्दा बाहिर चाहिँ होइन। अब नेपालको तपाईँको चाहिँ मौलिक संस्कृतिलाई ध्वस्त गर्नका निमित्त त्यहाँ पुरुष र महिला भनेर जस्तो हाम्रो त गोत्र परम्परा हुन्छ, गोत्रमा त हाम्रो त के भन्दा विवाह गर्नु पनि हुँदैन होइन। त्यो पुरुष र महिला भनेर लेख्ने व्यक्तिलाई त्यहाँ समानुपातिकको पहिलो सूचीमा राखेको छ, धार्मिक विभागको चाहिँ के भन्दा जिम्मेवारी दिएको छ। हुन राप्रपा होइन, तर घन्टीभन्दा त फरक हो नि त, धेरै कुरा त उसको आरएसएससँग मिल्छ होइन। तर यो स्वतन्त्र पार्टीमा ऊ किन केन्द्रित रह्यो भन्दाखेरि इन्डियनहरू नेपालको सन्दर्भमा अमेरिकन जस्तो अब जस्तो बालेन्द्र शाह के हुन्, उनी त तपाईँको के भन्दा गत वर्ष ठमेलमा चिनिया नयाँ वर्षको अवसरमा चिनियाहरूलाई नयाँ वर्ष ठमेलमा मनाउन नदिने घोषणा गरेका व्यक्ति हुन्। हाड उनी चाहिँ के भन्दा एन्टी चाइनिज हुन्, यसमा त कुनै ऊ रहेन होइन। उनी अब नक्कली राष्ट्रवादको उनले यतिसम्म उनीहरूको जस्तो यो फणीन्द्र नेपालहरू उहाँहरूले बोकेको यो ग्रेटर नेपालको नक्सा यो नितान्त भ्रामक नक्सा हो होइन, यो गलत हो। वास्तविक विशाल नेपालको नक्सा योगी नारायणनाथले जो आफ्नो हातमा पक्राउनु भएको छ त्यो मात्रै वास्तविक विशाल नेपालको नक्सा हो। त्यसकारण त योगी नारायणनाथले बाहिर ल्याउनु भएको विशाल नेपालको नक्सा चाहिँ के भन्दा बालेन्द्र शाहले राखेका छैन, त्यो फणीन्द्र नेपालजीहरूको विशाल नेपालको नक्सा राखेका छन्, त्यो नक्सा गलत छ। यहाँ तपाईँहरूले बुझ्नुहोस् होइन। त्यसले रसियन मित्रहरूले के चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहोस् भने नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा जानु सम्भव छैन। नेपालमा चिनीहरूले हार्ड पावर प्रयोग गर्नै पर्छ, दुई चारवटा ठाउँमा चाहिँ हार्ड पावर प्रयोग गरेन। र जङ्गबहादुरकालीन जो जगको छ त्यो स्पेसल अमेरिकन टास्क फोर्स होइन, जसले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, त्यो तोड्न सक्नु भएन भने नेपालको अवस्था ताइवानको भन्दा भयावह हुन्छ, होइन? ताइवान, हङकङ, मकाउ भन्दा पनि भयावह हुन्छ। अब यो नेपाललाई हेर्ने इन्डियन दृष्टिकोण के छ भने इन्डियन र अमेरिकनहरूको एउटै छ क्या दृष्टिकोण नेपालको सन्दर्भमा। जस्तो चीन विरुद्धको कुरामा इन्डियन र अमेरिकनहरूको एउटै छ, फरक छैन। अरू कुरामा जस्तो अब इन्डियनले नियन्त्रित अस्थिरता चाहन्छ, अमेरिकनहरूले अनियन्त्रित अस्थिरताभित्र त्यही किसिमको सैन्य बेस चाहन्छ र इन्डियनले नियन्त्रित अस्थिरताभित्र नेपाललाई सिक्किमीकरण या भुटानीकरण चाहन्छ। त्यसकारण यो दुइटै एजेन्डा जस्तो यो जेन्जी मुभमेन्ट मार्फत ल्याइयो, प्रत्यक्ष तपाईँको के भन्दा प्रधानमन्त्री अर्थात् यो एजेन्डा ल्याइयो। यो जस्तो यो एजेन्डा के हो भन्दा जस्तो अमेरिकनको लागि जेलेन्स्की मोडल, इन्डियनको लागि महेन्द्र चौधरी मोडल, होइन? जस्तो यो प्रत्यक्ष तपाईँको कार्यकारी प्रधानमन्त्रीको एजेन्डामा कहाँ छ भन्दा इन्डियनको लागि महेन्द्र चौधरी मोडल, अमेरिकनको लागि के हो भन्दाखेरि चाहिँ तपाईँको जेलेन्स्की मोडल। यसमा एकै ठाउँ छन् अमेरिकन र इन्डियनहरू यो सन्दर्भमा, त्यो एकै ठाउँ छन्। यो केही आरएसएसका तपाईँको मैले भने नि, यो चीन भारत एक ठाउँमा आयो, एक ठाउँमा आयो, यो रुस एक ठाउँमा आयो भनेर यो भनिरहेको छ नि, यो दरबारभित्रको त्यो राणा केन्द्रले हो फेरि यो कन्सपिरेसी थ्योरी फैलाउने, किनभने जुन केन्द्रले राजा वीरेन्द्रको हत्या गरेको छ ऊ त्यो केन्द्र एज it is बचाउन चाहन्छ क्या। राजा वीरेन्द्रको हत्या गरेको राणा केन्द्रलाई बचाएर उसले त्यो स्पेसभित्र राजतन्त्र खोजिरहेको छ, जुन गलत हो। किन राजा हुँदै राजा वीरेन्द्र मारिएको होइन र राजा आएर सबै कुरा हल हुन्छ त। त्यो सेन्टरको जो स्पेसल अमेरिकन टास्क फोर्स छ, जो ब्रिटिसकालीन राणा लिगेसीसँग जोडिएको के भन्दा सुरक्षा निकायभित्रको सेन्टर छ, त्यो सेन्टर नभत्किकन, त्यो सेन्टरको अन्त्य नगरिकन राजा आउँदैमा सबै समस्याको समाधान हुन्छ त? राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको होइन र? हत्या त राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको नि, सेनाको परमाधिपति हुँदै राजा वीरेन्द्रको हत्या भएको। प्रश्न यहाँनिर हो। त्यसले चीनको सन्दर्भमा इन्डियन र अमेरिकनहरू जस्तो कतिपय कुराले इन्डियनहरू फ्रन्ट भनेर देखिएला, त्यो एउटा कुरा हो, तर नीतिगत रूपमा इन्डियन र अमेरिकनहरू नेपालको सन्दर्भमा एक ठाउँमा छन्। त्यसले यो रसियन मित्रहरूले यो सुतेको चाइनिजलाई चाहिँ के भन्दा तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बुझाइदिनु जरुरी छ, होइन? किनभने यो चिनियाहरूसँग यहाँ केही पनि छैन, सबै अमेरिकनहरूका मान्छे छन्। त्यो अमेरिकनहरूको कुरा चाहिँ सुन्छ, त्यो अमेरिकनभन्दा बाहिर नेपालमा चिनियाहरू छैन। यो रसियन साथीहरूले यो कुरा राम्रो गरी बुझ्नु होला, एक इन्च पनि बाहिर छैन, एउटा मान्छे पनि के भन्दा चिनियाहरूको अमेरिकनसँग ऊ छैन। त्यसकारण उनीहरू नेपालको सन्दर्भमा के हो भन्दाखेरि नेपाल उनीहरूले बुझेकै छैनन् चाइनिजहरूले, होइन? र चाइनिजहरूले नेपालमा परिचालन गरेका एकाडेमिक मान्छे भनेको सबै हिजडाहरू हुन्, त्यो नेपालै नबुझेका हिजडाहरू छन्, होइन? उनीहरूले यो अब यो अलिअलि वामपन्थी ब्यानर भएकोलाई त्यसैमा हो, त्यो सबै हिजडाहरू अर्धसिल्लीहरू हुन्थे, त्यसबाट कुनै पनि परिणाम चाहिँ आउँदैन। यो बुझ्न जरुरी छ। जस्तो के छ भने नेपालमा अहिले ठ्याक्कै तपाईँको के भन्दा अब सिक्किमीकरण सम्भव छैन। सिक्किमीकरण अहिले ठ्याक्कै सम्भव नभएको हुनाले इन्डियनहरूको पछिल्लो के हो भन्दाखेरि उनीहरूले कम्तीमा पनि भुटानको जस्तो त्यो हो भन्ने कुरा त 62-63ले पनि देखाउँछ नि। बाबुरामलाई कल्चरल किङ भनेर बोल्न लगाएको त त्यही भुटानी मोडलको। जस्तो अहिले राप्रपाको उपाध्यक्ष रविन्द्र मिश्रलाई सुधीर शर्मा सम्पादक हुँदाखेरि नेपाल पाक्षिकमा मनोज चौधरीको नाममा तपाईँको जुन भुटानी मोडल लेख्न लगाएको त त्यही हो। जस्तो अजय पी नाथको नाममा रुक्माङ्गद कटवालले भुटानी मोडलको लेखेको कुरा त त्यो खुल्ला छ, त्यो त इन्डियन लाइन अन्तर्गत आएको हो नि, त्यो इन्डो वेस्ट लाइन अन्तर्गत, होइन? ठ्याक्कै यही हो, होइन? इन्डियनहरूको तपाईँको के भन्दाखेरि आजको मिसन पनि योभन्दा एक इन्च चाहिँ के भन्दा चाहिँ बाहिर छैन। चीनलाई नेपालमा रोक्ने कुरामा इन्डियन र अमेरिकनहरू एकै ठाउँ छन्। त्यसैले यति बेला उनीहरू के हो भन्दाखेरि इन्डियनहरू कहाँ केन्द्रित भयो भन्दा उनीहरू घन्टीमा केन्द्रित भए। किनभने लगभग अब निर्वाचन भयो भने हुन्छ हुँदैन भन्न सकिँदैन, निर्वाचन भयो भने अब फर्स्ट पार्टी घन्टी बन्ने कुरालाई यहाँ कसैले पनि रोक्न नसक्ने सर्वेक्षणहरू बाहिर आइरहेका छन्, होइन। त्यसको पूर्व सन्ध्यामा उसले एकातर्फ अमरीश कुमार सिंहलाई पठायो, उनको रसँग सम्बन्ध छ, होइन। अब अहिलेको र भनेको के हो भन्दाखेरि राजा वीरेन्द्र मारेकै र हो, 12 बुँदे पेन्सिलमा ड्राफ्ट गरेर त्यसमा हस्ताक्षर गराउने नै र हो, त्यसमध्येका पात्र पनि हुनुहुने भने यता बालेन्द्र शाह जसको बाउले त चन्द्र निघण्टु के भन्दा इन्डियनलाई नै दलहरूले 36 वर्षमा नदिएको कुरा उनको बाउले दिए, होइन। भनेपछि यो के भन्दा आरएसएस कनेक्टेड हो यहाँनिर हो, होइन। त्यस कारण जस्तो इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कवि, यो सबै घन्टीमा किन केन्द्रित भयो भन्दा पश्चिमले सबैलाई त्यहाँ केन्द्रित गरायो। हिजो यो समूह माओवादीमा केन्द्रित थियो, जस्तो 62 63 हुँदा सबै माओवादीमा केन्द्रित थियो, होइन। जस्तो अहिले पनि हुनुहुन्छ उहाँ प्रेस काउन्सिलको उहाँलाई अध्यक्ष बन्न त अब हाम्रो किशोर श्रेष्ठ दाईहरूले दिनु भएन, होइन। हाम्रो भवानी बरालजी अहिले पनि हुनुहुन्छ, तपाईँहरूले सोध्न सक्नुहुन्छ उहाँ। जस्तो पहिलो संविधान सभामा प्रत्येक चर्चमा माओवादीलाई भोट माग्नका निमित्त भवानी बरालजीलाई पठाइएको थियो पूर्वमा, अहिले पनि हुनुहुन्छ उहाँ। 2-4 दिन त प्रेस काउन्सिलमा बन्नुभयो के अरे, पछि चाहिँ अदालतमा किशोर दाईहरूले चाहिँ मुद्दा हालिसकेपछि अदालतले चाहिँ उहाँलाई फैसला गर्दै उहाँ बन्न पाउनु भएन। प्रत्येक चर्चमा केबी रोकायलेको सल्लाह र निर्देशनमा पहिलो संविधान सभामा माओवादीलाई भोट हाल्न भनेर भाषण गर्दै तपाईँको चाहिँ जाने चाहिँ के भन्दा भवानी बरालजी हो, होइन। भनिसकेपछि अब अहिले त्यो केबी रोकाय केमा आएको छ भन्दा हिन्दू अधिराज्यको ब्यानरमा, त्यसलाई कसले बोकेको छ भन्दा यो दरबारीहरूले बोकेको छ। यो बुझिराख्नुहोस् है, दरबारीहरूको नसो कहाँ छ भन्ने कुरा, होइन। कुनै समय केबी रोकायले सिफारिस गर्ने अनि राजाले भेट्ने, प्रेमसिंह बस्नेतसम्मले केबी रोकायको सिफारिसमा राजालाई भेट्नुपर्ने भनेपछि राजा कस्तो घेराबन्दीमा छ नेपालमा भन्नुहोस्। एकजना सचिवले यसरी चाहिँ भेटाउँदै गए भने सिआइएको कत्रो डरलाग्दो छ कि, होइन। अहिले त्यो केबी रोकाय त्यो हिन्दू धर्मको लागि आएको होइन, त्यो एजेन्डा कब्जा गर्न आएको। त्यसकारण यो फरक यो पनि होइन, मैले भने नि यो तपाईँको राप्रपा अथवा यो तपाईँको चाहिँ जस्तो आदित्यनाथ जोडिएको यो बाँसबारीको विश्व हिन्दू महासङ्घ यो पनि होइन, यो चर्च नै हो, होइन, यो अर्को चर्च नै हो। यसमा चाहिँ कुनै विमत नराख्नु, किनभने केबी रोकायलाई अगाडि लिएर हिँड्ने त्यो हिन्दू होइन, होइन। त्यो आरपी सिंहलाई अगाडि लिएर हिँड्ने तपाईँको चाहिँ त्यो राणा केन्द्र भनेको त्यो राष्ट्रवादी होइन, यो बुझ्नुहोस्, त्यो हिन्दुत्वको लागि होइन, होइन। भनेपछि अब यो घन्टीमा किन केन्द्रित भयो? अब तपाईँको झन् के भन्दा र पनि तपाईँको झन् आरएसएस पनि भन्दाखेरि यो त एकदम एन्टी चाइनिज हो, होइन। किन बालेन्द्र शाहले तपाईँको झन् गएको नयाँ वर्षमा उनले देखाएकै छन् नि दुईवटा केस घटना हेर्नुहोस् बालेन शाहको। बालेन शाह प्रतिबिम्बित हुन्, बालेन शाहका पछाडि सेना छ, लुकाएर लुक्दैन, होइन। यो कसैले पनि यो भ्रमण, यो म एक थरी राजावादी भन्ने साइबर स्यालहरूलाई म भन्छु, बालेन शाहका पछाडि सेना छ। बालेन शाहको सुरक्षा हेर्नुहोस् त कत्रो छ, जस्तो केबी रोकायका पछाडि सेना छ। मैले एकजना उनको पछाडि हिँड्नेलाई भनेको थिएँ, के छ भन्दा ए दाइ यो केबी रोकायको त 10-10 मिनटमा चेकअप हुन्छ, हेर्नुहोस् के छ सुरक्षा कस्तो छ भनेर। यसका पछाडि सैनिक हेडक्वार्टर छ क्या, यो बुझ्नुहोस्। र त्यो तत्त्व छ जुन तत्त्वले राजा वीरेन्द्र मारेको थियो। जस्तो यो आरपी सिंह होइन, यो तपाईँको चाहिँ केबी रोकाय, बालेन्द्र शाह होइन। जस्तो बालेन्द्र शाहलाई त्यत्रो सुरक्षा दिनेले हर्क साम्पाङलाई किन दिएको छैन? मैले हर्क साम्पाङ ठिक भनेको छैन, फेरि हर्क साम्पाङ अर्को चर्च हो, होइन। यो एउटा नाटक मञ्चन यहाँ तपाईँको चाहिँ के भन्दा गराइएको छ है। त्यसले सेनाको सेनापतिले अझै पनि नाथको नाममा भुटानीकरणको तपाईँको मोडालिटीको आर्टिकल लेख्छ रुक्माङ्गद कटवालले, होइन। अब जस्तो रविन्द्र मिश्रलाई त्यसै पठाइएको छैन नि त्यहाँ राप्रपाको उपाध्यक्ष बनाएर, किनभने यही भुटानी मोडलको वकालत गर्ने मान्छे हो नि।
त्यसले यहाँ प्रश्न राजतन्त्र र गणतन्त्रको प्रश्न होइन क्या, होइन। प्रश्न के हो भन्दा त्यो सेन्टरको प्रश्न हो। त्यसकारण मैले पटक पटक भनेको कुरा के हो भन्दाखेरि यसकारण चाइनिजहरूले हार्ड पावर प्रयोग नगरिकन केही पनि हुँदैन। दुई चारवटा हार्ड पावर उनीहरूले प्रयोग गरेनन् भने कुनै परिणाम आउँदैन। यस्ता युफु हाई फुफु हाईले चाहिँ केही हुँदैन। यो एकछिनलाई पिसाबको न्यानो हो, प्रोपागन्डा सजिलो। अब रह्यो तपाईँको चाहिँ राजाको कुरा, त्यही तपाईँको राणा सेन्टरबाट तपाईँको चाहिँ के भन्दा राजा ल्याउनुको के अर्थ छ? जुन तत्त्वले राजा वीरेन्द्रको हत्या गर्यो त्यो सेन्टरलाई इन्ट्याक्ट राखेर चाहिँ तपाईँको राजा ल्याउनुको अर्थ चाहिँ कहाँनिर छ? त्यसकारण हामीले भनेको के हो भन्दा नेपाल एकीकरणको जग, पृथ्वी पथको जगमा होइन, त्यो जङ्गबहादुरको सेन्टरभन्दा बाहिरबाट नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हो र सेनाले त्यो क्रस गरेर चाहिँ गराउनुपर्छ भन्नुको कारण चाहिँ त्यो हो। अब सेनाले यो क्रस गरेर गराउन सकेन भने हार्ड पावर प्रयोग हुन सक्छ। हिजो सेना प्रयोग गरेर मदन वीरेन्द्र हत्याकाण्डमा हार्ड पावर इन्डो सिआईले गर्यो भने चाइनाले पनि त्यो हार्ड पावर प्रयोग गर्न सक्ला नि त। अन्तिम अवस्थामा यदि हार्ड पावर प्रयोग गर्न नसके भाग्नु पर्यो नेपालबाट। नेपालबाट भाग्नु भनेको अर्को युक्रेन हो, होइन? ऊ कस्तो कन्डिसनमा अब बल्ल ठिक ठाउँमा छ क्या, चाइनिजहरूलाई बल्ल ठिक परेको छ, होइन? सधैँ चमेट तपाईँको चाहिँ ढोकेर चल्छ। अब या ठोक या तोड, अब तेस्रो विकल्प छैन उसँग पनि। अब यो बिचमा तपाईँको के भन्दा पक्रेर खेल्ने चाहिँ के भन्दा चाहिँ विकल्प चाहिँ चिनियाहरूलाई पनि छैन, त्यसको अन्त्य भयो, होइन? त्यसकारण यो पोजिटिभ हो, होइन? हामीले यसलाई पोजिटिभ लिएका छौँ, हाम्रो विचार समूहले यसलाई पोजिटिभ रूपमा लिएको छ। अब अझै चिनियाहरूलाई तपाईँको चाहिँ यो लबिङ गरेर खेलाउला भन्ने होला। जस्तो अहिले यो एउटा टोली आयो नि, को कसलाई भेटेछ भन्दा शिशिर खनाल, रवि लामिछाने, होइन? अब यो पुराना त हुँदै भयो, त्यही प्रचण्ड भेट्यो, त्यही माधव नेपाल, होइन? त्यो जस्तो विष्णु रिमाल, विष्णु रिजाल, होइन? यस्तै यस्तै भेटेर चाहिँ गए। त्यसले के लिएर जान्छ? अब उसले त्यहाँ खेलाउला भने होला यो नयाँ फोर्समा, त्यहाँभित्र त उनीहरूले हार्डकोर चाहिँ तपाईँको भन्दा ऊ त पसिसक्यो त्यहाँ। यसकारण चाइनिजहरूको निमित्त सबै ढोका ब्लक हुन्छ। इन्डियनहरू त यसमा आइसक्यो वेस्टर्नमा, किनभने इन्डियन त तपाईँको के भन्दाखेरि वेस्टर्नसँग मिलेर राजै मारेको हो नि। त्यसले जस्तो चीन र भारत नेपालमा म यो कहाँनिर आउन खोजेको हो भने यो रसियन साथीहरूले के बुझ्न जरुरी छ भने यो तपाईँहरूले बुझाइदिनुहोस् यो के भन्दा सुतेको भोटेलाई, होइन? मैले यो शब्दावली प्रयोग गरेँ, यो चिसो भोटेलाई रसियन साथीहरूले के सम्झाइदिनुहोस् भने नेपालमा चीन र भारत एक ठाउँमा आउन सम्भव छैन। तपाईँहरूले यो राम्रो गरी रिडिङ गर्नु होला, किनभने अहिलेको बीजेपीको जग भनेको राष्ट्रिय स्वयंसेवक सङ्घ हो, त्यो ब्रिटिसकालीन जग हो क्या बीजेपीको जग भनेको, होइन? त्यो के भन्दा ब्रिटिस अमेरिकन जग हो, होइन? त्यो ब्रिटिस अमेरिकन जगबाट आएको तपाईँको चाहिँ के भन्दा संरचनाबाट तपाईँहरूले यो नेपालमा चाहिँ के भन्दा वेस्टर्न कसरी इन्डिया मार्फत चाहिँ चेकअप हुन्छ, त्यो सम्भवै छैन। त्यसैले त आरएसएस पस्यो नि त, बालेन्द्र शाह बोक्न गयो र पनि त्यहाँ पस्यो, होइन? भनिसकेपछि अब रसियन साथीहरूले भने जस्तो छ त यहाँ नेपालमा? त्यो छैन। त्यसले हार्ड पावरै हो नेपालको सन्दर्भमा। आखिर युक्रेनमा सफ्ट पावरले भएको भए हार्ड पावर प्रयोग गर्नु पर्थ्यो र रसियनहरूले। यो यहाँ त के भन्दा चिनियाहरू चिसो भएर युक्रेनको भन्दा भयावह अवस्था, होइन? हामीले युक्रेन युक्रेन भनेका छौँ, त्यो युक्रेनको त 3 गुणा भइसकेको छ नि यहाँ नेपालमा। त्यसले त्यो सम्भव छैन, किनभने इन्डियनहरूको भुटानीकरण नै हो अहिलेलाई। त्यसकारण यो जस्तो यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा भनेर जो अगाडि ल्याएका छन्, यसमा इन्डियन र अमेरिकनको दुईवटा इन्ट्रेस्ट मिल्छ क्या। अमेरिकनहरूको लागि अमेरिकनले त्यसबाट जेलेन्स्कीको अपेक्षा गरेको छ, इन्डियनहरूले महेन्द्र चौधरीको अपेक्षा गरेका छन् कि नागरिकता त जथाभावी बाँडेका छन् यहाँ। त्यसकारण यो दुईवटा कोणमा इन्डो वेस्टको के भन्दा एजेन्डा मिल्छ यहाँनिर। त्यसले यस सन्दर्भमा जस्तो यसकारण उनीहरू के भन्दा इन्डियनहरू घन्टीभित्र चाहिँ के भन्दा चाहिँ प्रवेश गरे। राप्रपाका साथीहरू तपाईँहरू भन्नुहुन्थ्यो नि, अब त्यो तपाईँहरूको त्यो धार्मिक विभागको एउटा त्यो जगल्टेले त मैले उसलाई भेटाए पनि थिएन, उसले भेट्न खोजेको थियो। अब त्यस्तो मान्छेलाई किन भेट्ने त्यो? महिला र पुरुष भनेर लामा लामा जगल्टा पाल्दैमा, पहेँलो वस्त्र लगाउँदैमा, त्यो के भन्दा चर्का चर्का कुरा गर्दैमा हिन्दू हुँदैन क्या। हामीले मिसनरी कुन कहाँनिर जोडिएको छ भन्ने कुरा राम्रो गरी हेरेका हुन्छौँ, होइन। अनि उसले मलाई एउटा सन्देश पठाएको थियो ट्विटरमा, त हिन्दू एकता विरोधी भनेर। अब अहिले त त्यो जगल्टेले तपाईँको चाहिँ देख्नुपर्ने हो नि, होइन। सहयोग त त्यो जगल्टे भएको पार्टीलाई गर्नुपर्ने हो। अझ उसलाई त समानुपातिको के एक नम्बर कतिमा चाहिँ पनि राखेको छ, किन घन्टीलाई गर्यो, होइन? किन इस्कनका गुरुदासहरू तपाईँको चाहिँ के भन्दा स्वर्णिम वागलको प्रचारमा खुल्ला रूपमा उभिए, बुझ्नु पऱ्यो नि अब, होइन? सम्पूर्ण संरचना घन्टीतर्फ किन गयो? जस्तो आरएसएस पनि त्यहाँ किन गयो, होइन? आरएसएसले त यो जगल्टे भएको पार्टीलाई सहयोग गर्नुपर्ने होइन, किन गयो त त्यहाँ? त्यसकारण यो मिसनसँगको लडाइँ हो कि उनीहरू के भन्दा धार्मिक तपाईँको जनमत कब्जा गर्न आएका। त्यसैले हामीले पृथ्वी पथ र वैदिक समाजवादको जगमा भनेको कुरा त्यो हो। र अर्को फेरि तपाईँहरू के भ्रममा नपर्नुहोस् भन्दा यो जति पनि राणा छ नि, राणाको घरमा राष्ट्रियता हुँदैन, त कम्प्लिट राणाहरू त्यसमा जोडिएका छन्। जस्तो यो इस्कन ल्याउने त ऐश्वर्य हो, होइन? आखिर ज्यान त गयो, ऐश्वर्यलाई पनि बाँकी त राखेनन्। यो साईबाबा भित्राउने पनि ऐश्वर्य र हेलन शाह हुन्, होइन? दरबारभित्रका राणाका छोरीहरू नालायक, होइन? राजा महेन्द्रले गरेको ऐतिहासिक ब्लन्डर मिस्टेक यही हो। यहाँ यो इस्कन र तपाईँको साईबाबा ल्याएको कसले, होइन? ऐश्वर्यले ल्याएको, होइन? अब वीरेन्द्र कन्ट्रोल गर्न नसक्ने है। रत्न त के हो, रत्न त राणै हो, उनलाई त यो टाउको दुखाइ नै भएन। त्यो दरबार सक्न पस्या मान्छेलाई चाहिँ के को टाउको दुखाइ भयो? त्यसकारण यो संरचनाभित्र यो राजावादी खेमाको एउटा यो पंक्ति पनि कम्प्लिट छ, यसमा भ्रममा चाहिँ नपर्ने। त्यसैले हामीले पृथ्वीपथको जगमा वैदिक समाजवाद भन्नुको अर्थ त्यही हो। त्यसैले जङ्गबहादुरको लिगेसीबाट होइन, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीबाट राजनीतिक व्यवस्थापन सेनाले गरोस् भन्नुको अर्थ यो हो, होइन? यो अर्को पार्ट छ नि। यसले के पुर्याउँछ भने चिनियाहरूलाई हार्ड पावर प्रयोग गर्ने अवस्थामा पुर्याउँछ। मैले त देखिरहेको छु, होइन? चिनियाहरूलाई हार्ड पावर प्रयोग गर्ने सिचुएसनमा चाहिँ के भन्दा नेपालमा चाहिँ पुर्याउँछ नि। त्यसले जस्तो अब यो हुन त यो नबुझेका त चिनियाहरूले होइनन्। जस्तो यो कुरा त चीनका नेपाल नीति निर्माताहरूमध्येका एक, त उहाँ त अहिले सायद बित्नुभयो क्या, प्राध्यापक वाङ होङवेले भारत नेपाललाई दोस्रो भुटान या सिक्किम बनाउन चाहन्छ, अझ त्यसमा पनि नेपाल सिक्किमीकरणको प्रक्रियामा जान सक्छ भनेर उहाँले यो नेपाल साप्ताहिक 2065 असार 22 मै एउटा अन्तर्वार्ता दिनुभएको छ। Beijing Institute of Asian Pacific स्टडिजको जो प्राध्यापक हुनुहुन्थ्यो उहाँले त्यति बेला दिनुभएको छ। यो कुरा चिनियाहरूले नबुझेको चाहिँ होइन, तर उनीहरूले बुझ्दा बुझ्दै पनि होइन, उनीहरूले जो सफ्ट पावर मार्फत मात्र यहाँ कन्ट्रोल हुन्छ भन्ने उनीहरूले जो अपेक्षा राखे त्यो उनीहरूको कमजोरी हो। त्यस्तो सफ्ट पावरले काम गर्दैन नेपाल, किनभने यो सबै संरचना कहाँनिर जोडिएको छ भन्दा राणाहरूसँग जोडिएको छ। यो लुक्ने कुरै छैन। बालेन्द्र शाहको पछाडि सेना छ, होइन? माओवादीका पछाडि पनि हिजो सेना हो, त्यो त के भन्दा चिनियाबहादुर बस्ने त खोल्नु आएन। अनि तिनै मान्छे त त्यही सेनाका मान्छे चिनियाहरूले बोकेर चाहिँ तपाईँको झन् पार हुन्छ यहाँ। यसले घन्टीभित्र अब किन इन्डो वेस्ट प्रवेश गर्यो भने, इन्डियनहरू अब घन्टीभित्र किन प्रवेश गर्यो भने अब त्यहाँनिर चीन विरुद्धको कुरामा अमेरिकन र इन्डियनहरूको एउटै मिल्छ, उनीहरू एकै ठाउँ छन् नेपालको छन्। त्यसले यो जस्तो बङ्गलादेशको कलर रेभोल्युसनसँग नेपालको तुलना हुँदैन। यो रसियन मित्रहरूले यो बुझ्नु होला, तपाईँहरूले बङ्गलादेशको कोणबाट यहाँ नहेर्नुहोस्। जस्तो बङ्गलादेशको घटनामा आइएसआई सिआइए छ, होइन, बङ्गलादेशको उसमा, जस्तो त्यहाँ अमेरिकनहरूको फरक इन्ट्रेस्ट छ, त्यहाँ अमेरिकन र पाकिस्तानीहरूको इन्ट्रेस्ट मिल्छ, बङ्गलादेशको सन्दर्भमा। नेपालको सन्दर्भमा अमेरिकन र इन्डियनहरूको इन्ट्रेस्ट मिल्छ चीन विरुद्धको उसमा। जस्तो बङ्गलादेशको सन्दर्भमा के भन्दा भारत विरुद्धको पार्टमा शेख हसिना वाजेद बढी दिल्लीप्रति अलि वफादारी रहेको हुनाले बङ्गलादेशको सन्दर्भमा आइएसआई र सिआइएको चाहिँ मिल्यो। नेपालको सन्दर्भमा के छ भन्दा र सिआइएको चाहिँ के भन्दा चाहिँ मिल्छ। त्यसकारण एक ठाउँमा छ। त्यसले यो नेपालको अहिलेको सन्दर्भमा हैन रसियन मित्रहरूले के बुझ्नुहोस् भने, तपाईँहरूले चिनिया मित्रहरूलाई के सुझाउनुहोस् भने यो हाम्रो तहबाट हुँदैन हैन, यो हाम्रो तहबाट हुने कुरै होइन। र यो यहाँ आउने तपाईँको चाहिँ जति पनि चिनियाहरू छन् सबै तस्करहरू छन्। सम्भवतः त्यो दूतावासकालाई पनि कमिसन समिसन दिँदा हो, त्यो तस्करभन्दा माथि नै छैन हैन। रक्तचन्दन तस्कर, सुन तस्कर हैन, अब तपाईँको चाहिँ योभन्दा माथि चाहिँ तपाईँको के भन्दा चिनियाहरू चाहिँ छैनन् यहाँ, त्यो लेभलै भएको छैन। र नेपालमा जो चिनिया दूतावासले बोकेका मान्छे छन् ती एकदमै लो लेभलका, अत्यन्त घृणित र तल्लो स्तरका छन्, यिनीबाट कुनै हुँदै हुँदैन। त्यस कारण यो रसियन मित्रहरूलाई नै सुझाउनुहोस् चिनियाहरूलाई, यो यति तल्लो स्तरका मान्छेहरू छन् होइन। यो तपाईँको चिनियाहरूले बोक्ने यहाँका पत्रकार बुद्धिजीवी भनेको त यति घटिया स्तरका मान्छेहरू छन्, त्यो छोइने पनि लायक मान्छेहरू छैन, स्तरै नभएका मान्छेहरू छन् होइन। त्यसले यो रसियन मित्रहरूलाई नै हो यो सुझाउने कुरा चिनियाहरूलाई, किन दिल्लीबाट हुँदैन। तपाईँहरूलाई अब रसियन मित्रहरूलाई के लागेको होला भन्दाखेरि नेपालको वेस्टर्न मुभमेन्टले अब यसको असर दिल्लीमा पनि पर्ने भएको हुनाले दिल्लीबाट यसलाई कन्ट्रोल गर्न सकिन्छ कि भन्ने लागेको होला। जस्तो तपाईँहरूले लिनुभयो योभन्दा, जस्तो रसियन टुडेले ओलीजीको अन्तर्वार्ता दिल्लीबाट लियो, सम्भवतः त्यो म्यासेजको लागि होला होइन। तर अब मोदीको के भन्दा मोदीको जग के हो त भन्दा संरचना के, जस्तो नेपालको राजाको जस्तै हो क्या मोदीको अवस्था पनि। जस्तो राजा पनि माथि राजा, तर संरचना सबै ब्रिटिसकालीन राणाहरूको संरचना होइन। किन भन्दा ससुराली पनि राणा छ, ज्वाइँ पनि राणा छ, श्रीमती पनि राणा छ, भान्जो पनि राणा छ होइन, आमा पनि राणा छ। त्यो शाह राजा भनेको त वीर्य पोस्टर मात्रै हो। त्यस्तै अहिलेको तपाईँको बीजेपीको नरेन्द्र मोदी या अमित शाह, तपाईँको चाहिँ राजनाथ सिंह अथवा तपाईँको चाहिँ के भन्दा आदित्यनाथहरू भनेको त्यो पोस्टर मात्रै हो क्या, पोस्टर मात्रै हो। त्यो तल जग के छ भने त जग त सबै वेस्टर्नहरूको जग छ होइन। किन भन्दा ब्रिटिसहरूले गठन गरिदिएको आरएसएसको जग छ होइन, ब्रिटिसहरूले गठन गरिदिएको राष्ट्रिय स्वयंसेवक सङ्घको जगमा हो त्यो। भनेपछि त्यो आरएसएस र दलाई लामाको आपसी कनेक्सन छ, त्यो मिसन एकै ठाउँ छ त्यो। अनि कसरी दिल्लीबाट नेपाल चाहिँ कन्ट्रोल हुन्छ वेस्टर्न? त्यसकारण यो बुझाइदिनु, यो रसियन साथीहरू यो भ्रममा चाहिँ नपर्नुहोस्। अनि उनीहरू अब घन्टीभित्र किन प्रवेश गर्यो भने अब फर्स्ट पावर भयो भने त्यही जान्छ। किन जस्तो नेपालमा एन्टी चाइनिज मुभमेन्टको निमित्त त एकै ठाउँ छ त होइन, इन्डो वेस्ट त एकै ठाउँ छ। त्यसले कहाँबाट तपाईँहरूले नेपालमा तपाईँको चीन र भारत एक ठाउँमा आउने सम्भावना देख्नु? त्यसले रसियन साथीहरू यसमा चाहिँ नलाग्नुहोस्, यो नेपालमा सम्भव छैन। किन हामी त यहीँ बुझेका छौँ, हाम्रा त दारी कपाल सबै कुरा यसैमा फुले होइन। त्यसले हामीले त के भन्दा 20औं वर्ष 25औं वर्ष तपाईँको चाहिँ यो संरचनाभित्र तपाईँको चाहिँ के भन्दा खेल्यौँ होइन। यहाँ त विदेशीको एजेन्ट नभएको भएर नै बाहिर परेका हौँ, विदेशीको एजेन्ट भएको भए त तपाईँको त उनीहरूले रिङभित्र हालिहाल्थ्यो होइन, किनभने यो त सबै उनीहरूको घेरा छ। त्यसले अब यसका पछाडि को छ त? जस्तो बालेन शाहका पछाडि को छ? यो बुझ्नुहोस् रसियन साथीहरूले, बालेन शाहका पछाडि त्यही दरबार हत्याकाण्ड गराउने जिम्मा नलिएको स्पेसल अमेरिकी टास्क फोर्स। त्यसपछि त्यो स्पेसल अमेरिकी टास्क फोर्सको बारेमा नबोल्ने अनि बालेन शाह बालेन शाह बालेन शाह भन्ने पनि फेरि त्यही जङ्गी अड्डासँग जोडिएका छन्। अनि केही पनि होइन, बालेन शाह, रवि लामिछाने यस्ता सुदन गुरुङ जस्ता मान्छेहरू के हुन् त? केही पनि होइनन् नि। जस्तो प्रचण्ड बाबुराम भने के हुन् त? केही पनि होइनन् नि। ओली भने के हो? केही पनि, उनीहरूले बोकिदिएर भएको। त्यसकारण त्यो सेन्टर के दिल्लीले चेकअप गरेर हुँदैन।
हैन? जस्तो यहाँको तपाईँको चाहिँ शाह राजालाई वीर्य पोस्टर बनायो त्यो संरचनाले कोतपरौँपछि, अब तपाईँको दिल्लीमा पनि के भन्दा मोदी, अमित शाह या तपाईँको चाहिँ राजनाथ सिंह र आदित्यनाथहरू त वीर्य पोस्टर मात्रै हो, जग त सबै के भन्दा वेस्टर्नहरूको जग छ। त्यसले हार्ड पावरै हो प्रयोग गर्ने, त्यसले मात्र नेपाललाई ट्र्याकमा लैजान्छ, हैन? अन्यथा यो गर्न नसके यसबाट आउने परिणाम भोग्न तयार हुनु पर्यो चिनियाहरूको लागि, हैन? त्यसले रसियन मित्रहरू यो तर्फ नलाग्नुहोस्। तपाईँहरूलाई पनि एउटा भ्रम के छ भने दिल्ली मार्फत चेकअप हुन्छ भन्ने त दिल्ली मार्फत चेकअप चाहिँ हुँदैन। अनि सेनाको परमाधिपति नै हुनुहुन्थ्यो नि राजा वीरेन्द्र, सेनाको परमाधिपति नै मारिनु पर्यो, उहाँको केही थिएन नि त, होइन? के भन्दा राजा वीर्य पोस्टर मात्रै थियो। जस्तो ज्ञानेन्द्र मेरो बोल्दिन कोही भएन भनेर हिँड्नु पर्यो, के थियो भन्दा वीर्य पोस्टर मात्रै थियो, सेनाले छोडिदियो जानु पर्यो। सिधा सिधा कुरा त यो हो नि। यसकारण यहाँ तपाईँको के भन्दाखेरि यो प्रश्न पोस्टरको प्रश्न होइन, प्रश्न संरचनाको प्रश्न हो। त्यसले त्यो संरचना अब घन्टीमा गयो ग्राउन्डमा, होइन? जस्तो तपाईँको चाहिँ इन्डियन अमेरिकनहरू ग्राउन्डमा छ, होइन? इन्डियन अमेरिकन कहाँ छ भन्दा ग्राउन्डमा छ। जस्तो इन्डियन एकातर्फ आरएसएस मार्फत छ, अर्कोतर्फ मानार्थ सेना मार्फत छ। अमेरिकनहरू अमेरिकन युथ काउन्सिलदेखि लिएर सेनासम्म अब युएन मार्फत सबैमा छन्। चाइनिज कहाँ छ? पृथ्वी राजमार्ग र तपाईँको चाहिँ अर्नीको राजमार्ग, महेन्द्र राजमार्गमा भएर त भएन नि त। संरचनामा चाइनिजहरू कहाँ छ भन्दा संरचनामा त चाइनिजहरू कहीँ पनि छैन, होइन? स्ट्रक्चरमा चाइनिज कहाँ छ त भन्दा कहीँ पनि छैन नि, शून्य छ। अनि त्यो इन्डो वेस्ट स्ट्रक्चरबाट तपाईँको चाहिँ कसरी नेपालमा चाहिँ के भन्दा चेकअप हुन सक्छ? सम्भवै छैन। त्यसले नयाँ संरचना बनाउनुपर्छ र आवश्यक परे हार्ड पावर प्रयोग गर्नुपर्छ। नेपालको सन्दर्भमा त्यही हो। त्यसले यो पछिल्लो घन्टीमा जो इन्डियनहरू गए, आरएसएस र तपाईँको चाहिँ ऊ गयो, अब र गयो, जस्तो अब त राप्रपाका साथीहरूले बुझ्नुभयो होला, तपाईँहरूलाई त आरएसएसले सहयोग गर्छ भन्ने थियो होला, होइन? यो त के भन्दा हामीले त पहिले बुझ्नुभयो होला नि। अब त धवल शमशेरजीले तपाईँको त आरएसएससँग छ सम्बन्ध, लुकेर किन कुरा गर्नु पर्यो? तपाईँको सम्बन्ध त आदित्यनाथदेखि लिएर आरएसएस सम्बन्ध हो, पशुपति शमशेरको कङ्ग्रेसै सम्बन्ध हो, त्यो एउटा कुरा भयो। उनको छोरी नै के भन्दा दरबार हत्याकाण्डमा प्रयोग भएको। धवल शमशेरजीको सम्बन्ध त आरएसएस सम्बन्ध हो, देख्नुभयो नि, होइन? अब राजेन्द्र लिङ्गदेनजीले देख्नुभयो नि तपाईँको आइडियो सम्बन्ध निर्णायक अवस्थामा आइडियो कहाँ जाँदो रहेछ त? जियोनिस्टहरू त घन्टीतर्फ गए नि त। जस्तो इस्कन, साईबाबा, राधे राधे, हरेराम, हरेकृष्ण, सन्त कबीर बाहेक कसले चलाएको छ? त्यो त जियोनिस्टले चलाएको छ, होइन? त्यसकारण तपाईँहरू एजेन्डामा तपाईँहरू हुनुहुन्न भनेर हामीले भनिराखेको कारण त हो नि त्यो। तपाईँहरूलाई लागेको थियो अब के भन्दा आइडियो र तपाईँको आरएसएसको एजेन्डामा हिँडेपछि उनीहरूको सहयोग हुन्छ, ठुलो पार्टी हुन्छ, स्थापित हुन्छ भन्ने लागेको थियो। त्यो पनि रहेनछ नि त तपाईँहरूको, होइन? तपाईँहरूको उदारवाद, सम्वर्धनवाद बोकेर त तपाईँहरूलाई पत्याएन नि, घन्टीलाई नै पत्याएन। त्यसकारण समीक्षा गर्नुहोस् तपाईँहरूले, होइन? त्यसले रसियन साथीहरूले यो कुरा बुझ्नुहोस् र तपाईँहरूले के भन्दा बेजिङलाई यो कुरामा कन्भिन्स गर्नुहोस्। यो हामीले गरेर हुँदैन। यहाँ आउने त रक्तचन्दन तस्कर, सुन तस्कर हुन्। त्यो सुन तस्कर रक्तचन्दन तस्करसँग कुरा गरेर के अर्थ छ? अनि त्यो सिनुवामा आएका ती लो लेभलका मान्छेसँग कुरा गरेको के अर्थ छ? कुनै अर्थै छैन त्यो, होइन? अब यहाँका नेपाली अनुहारका एक थरी चाइनिज चाइनिज भने यी त जम्मै ठगहरू हुन्, यो तिनतिरका एजेन्टहरू पेट पाल्नका निमित्त हिँडेका यसो धन्दा गरेकाहरू हुन्। त्यसले यसको औचित्य छैन। त्यसकारण यसमा रसियन मित्रहरूको ध्यान आकर्षण होस्। धन्यवाद।